फर्स्ट त सायद म रोडिजमा कहिले जाँदिनँ थिएँ होला होइन, त्यो पनि अनेस्टली भन्नु पऱ्यो नि त होइन, आफ्नो नेचरको प्रोग्राम हो होइन, त्यो अनुसार हुन्छ नि त।
एकदमै
सो म चाहिँ I am very sharp and I'm very focus, तर एकदम धेरै एडभेन्चरस एथलेटिक ब्याकग्राउन्ड छैन क्या मेरो। भन्नाले गऱ्यो भने गर्न सक्छु होला, तर त्यतातिर कहिले पनि खासै इन्ट्रेस्ट भएन। I always been more on the books, on organizing, त्यो खालको एस्पेक्टमा छ। तर गइ नै हाल्यो भने पनि more than strength I think mind and sharpness,
Mind game चाहिँ गर्नु खेल्नुहुन्छ तपाईँले त्यसो भए?
mind गेमले त खाइ नै दिन्थ्यो होला सायद होइन, त्यो एस्पेक्टबाट चाहिँ। तर I don't see myself as a Roadies contestant चाहिँ यो लाइफ टाइममा चाहिँ, एटलिस्ट मेबी अर्को जन्ममा
ओके, तपाईँ
के भन्नुभयो अरे क्वेसन?
कन्टेस्टेन्ट भएको भए कस्तो हुन्थ्यो अरे कि।
मतलब तपाईँ कन्टेस्टेन्ट भएर गएको भए चाहिँ तपाईँको स्ट्रेन्थ र विकनेस चाहिँ के के हुन्थ्यो?
मेरो विकनेस नै मेरो स्ट्रेन्थ हुन्छ होला।
तर पनि
त्यही त मैले भनि त हाल्छ, मेरो विकनेस नै मेरो स्ट्रेन्थ हुन्थ्यो होला, किनभने विकनेसलाई स्ट्रेन्थ बनाउनलाई चाहिँ have to go through all the hurdles and all. So मेरो विकनेस नै मेरो स्ट्रेन्थ हुन्छ होला। म आफै पनि नेभर गिभ एटिट्युडको मान्छेमा छु। सो म कुनै चिज पनि चाँडै चाहिँ म गिभअप गर्ने मान्छे होइन। त्यो कन्सिस्टेन्सी छ, त्यो सबैमा हुनुपर्छ लाग्छ। सो मेरो स्ट्रेन्थ नै विकनेस नै मेरो स्ट्रेन्थ हुन्छ होला। यहाँ
ओके। सो रोडिजमा गइसकेपछि तपाईँले आफैले पनि हुन्छ नि धेरै कुराहरू अनुभव गर्ने, जस्तै आफैमा पनि त्यो रिस पनि अनुभव गर्न पाइरहेको छु भन्ने कुरा पनि उल्लेख गर्नु भएको थियो योभन्दा अगाडि होइन। अहिले चाहिँ झन् अब त्यो हुन्छ नि, अब अहिले त्यो अब प्याटर्न पनि त चेन्ज भइरहेको छ नि त, अब welcome to the jungle भनेर अलिकति ठाउँ पनि सिनारी पनि अलिकति डिफ्रेन्ट भएको छ होइन। के के चाहिँ परिवर्तन पाउनु भएको छ त अब आफैमा चाहिँ तपाईँले?
आफैमा त अब रोडिज त पार्ट अफ my life मात्र हो। अभियसली रोडिजले गर्दा म मान्छे नै चेन्ज हुने चाहिँ होइन होइन, तर त्यसले धेरै चिजहरू लाइफमा थप ज्ञानहरू चाहिँ थपेको मैले फिल गरेको थिएँ लास्ट इयर पनि, यो इयर पनि। Because धेरै छोटो समयमा चाहिँ तपाईँले लाइफ एउटा एक्सपिरियन्स नै गर्न पाउनुहुन्छ कि रोडिजमा। मैले लास्ट टाइम पनि भनेको थिएँ, it's not just a show but it's like somewhere जहाँ तपाईँले लाइफको highs and lows, friendship, every day heart breaks, अब भोट आउट भन्छ, एकअर्काको ट्रस्ट ब्रेक भएको, फेरि बिल्ड भएको, अनि न्यू फ्यामिली कनेक्सन्स, अनि सबैजना एउटा क्लोज क्याम्पमा बसेको जस्तै भइसकेपछि चाहिँ एउटा लाइफ टाइम लगाएर मान्छेले गर्ने एक्सपिरियन्सेसहरू चाहिँ तपाईँले चाहनुभयो भने चाहिँ यो 20-25 दिनमै पाउनुहुन्छ क्या रोडिजको। सो त्यो लास्ट सिजन पनि फिल भएको थियो, यो सिजन पनि फिल भएको थियो। And obviously that helps you grow as a person. नयाँ चिजहरू सिक्नुहुन्छ, you become wiser, I think you become more humble. अरूको लाइफको स्ट्रगल्सहरू देखेर, अरूको एक्सपिरियन्सेसहरू सुन्दा अनि आफ्नो पनि सेयर गर्न पाउँदाखेरि you learn many things जस्तो लाग्यो। त्यो लास्ट इयर पनि भएको थियो, त्यो यो इयर पनि भयो मेरो लागि चाहिँ। It was a very humbling experience भन्छ।
तपाईँमा चाहिँ केही परिवर्तन त्यस्तो?
रोडिजसँग मेरो चौथो सिजन चलिरहेको छ। डेफिनेटली प्रियङ्का भने जस्तो एभ्री सिजनमा नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्नु पाइन्छ, नयाँ कन्टेस्टेन्ट हुन्छ, हाम्रोबाट पनि उहाँले के धेरै कुराहरू सिक्नु पाइन्छ र उहाँहरूकोबाट पनि हामीले धेरै चिज सिक्नु पाइन्छ। किनभने उहाँहरू त नेपाल अल ओभर नेपालबाट आएको हुन्छ, different different personality, different different इन्डिभिजुअलको क्यारेक्टर्सहरू हुन्छ। सो कतिवटा चिज चाहिँ हामीले उहाँहरूकोबाट सिक्नु पाउँछ जस्तो लाग्छ, हाम्रोबाट सिक्नुभन्दा पनि उहाँहरूकोबाट जुन चाहिँ एक्सपिरियन्स छ त्यो चाहिँ सिक्नु पाउँदा चाहिँ एकदम मलाई खुसी लाग्छ भनौँ न, इन्टरेक्ट गर्नुलाई, उहाँहरूको आइडियाज, उहाँहरूको भिजन, किनभने उहाँहरू हामीभन्दा धेरै यङ पनि हुनुहुन्छ। सो युथको त्यो यङको जुन चाहिँ भिजन हुन्छ, सो धेरै सिक्ने मौका पाउँछ एज अ ग्याङ लिडर मलाई चाहिँ आफ्नो कन्टेस्टेन्ट।
सो अघि नै पनि अब सेन्सरसिपको गालीको हुन्छ नि, त्यो अब्युजिभ वर्ड्सहरूको कुराहरू आइरहेको थियो होइन। जस्तै आफ्नो काम गर्ने उसमा चाहिँ क्रममा चाहिँ हुन्छ नि, या फिर आफ्नो कन्टेस्टेन्टहरू कोही हुन्छ नि टिमकै व्यक्तिले चाहिँ गर्दाखेरि चाहिँ तपाईँको मुखबाट चाहिँ कुनै अशब्द के अरे असभ्य शब्दहरू चाहिँ निस्किएको छ कि छैन?
त्यो त यो जुनीमा निस्किँदैन होला। I'm not that kind of a person. सबैजनाको आफ्नो नेचर पर्सनालिटी हुन्छ र हरेक सिचुएसन सर्कमस्टान्समा तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ सबैजनाको डिफ्रेन्ट हुन्छ। I'm a very calm person overall पनि, र अन्डर प्रेसर चाहिँ म झन् काम हुन्छु कि। मान्छे चाहिँ अन्डर प्रेसर अलिकति स्ट्रेस्ड हुन्छ, म चाहिँ अन्डर प्रेसरमा I become more काम अनि मोर फोकस्ड हुन्छु। सो त्यो मेरो नेचर नै होइन, सो त्यो देखिनु हुँदैन मबाट चाहिँ। I'm not that kind of person.
तपाईँले मुख छाड्नु नै भयो भने हुन्छ नि, तपाईँले एकदमै बढीमा बढी के शब्द प्रयोग गर्नुभएको थियो?
बाँदर, गोरु।
त्यति नै हो। ओके, अघि नै अब सेन्सरसिपको तपाईँलाई त झन् प्रश्न नै आएको थियो होइन।
हो, होइन, मलाई प्रश्न आएछ, त्यो प्रश्न तपाईँले पनि सोध्नुभयो, ठिक छ। मैले भने नि सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ, एउटा इन्डिभिजुअल पर्सनालिटी हुन्छ। जस्तै प्रियङ्काको डिलिङ गर्ने स्टाइल छुट्टै हुन्छ, दिया दिदीको छुट्टै हुन्छ, या लौरीको छुट्टै हुन्छ आफ्नो ग्याङलाई, किनभने मेरो ग्याङले मलाई ट्रस्ट गरेर मेरोमा आएको हुन्छ नि। सो उहाँहरूसँग कसरी डिलिङ गर्ने, किनभने उहाँहरू अलरेडी माइन्डसेट भएर आएको हुन्छ क्या, यो क्यारेक्टर कस्तो खाले मान्छे हो, किनभने उनीहरूलाई मैले नै लिड गर्नुपर्छ क्या। अनि त्यो मेरो क्यारेक्टर हो, त्यो मेरो पर्सनालिटी हो, त्यो चिज म चेन्ज गर्न सक्दिनँ।
बुझ्नुभयो कि? त्यसैले त त्यही चिज मन परेर त मेरोमा आउँछ त, नभए त मैले उहाँलाई निचा देखाएर त अरे यो बिपी लाग्ने भयो भने उनीहरूलाई त्यही चिज नै मलाई लास्टमा भनेको थिएँ क्या, आउनु दाइको त्यही चिज चाहिँ मलाई ब्लेसिङ भयो भनेर
हो।
आशीर्वाद एकजनाले।
भनेको छ क्या, आशीर्वाद भयो भनेको छ क्या। माइट बी फ्युचरमा तपाईँलाई थाहा हुन्छ किन चाहिँ मैले त्यो गरेँ। त्यो प्रेसर हामीलाई यति धेरै हुन्छ, बुझ्नुभयो? हामी सबै ग्याङ लिडर्सहरूलाई। सो त्यो चाहिँ मेरो एउटा क्यारेक्टर हो, बिङ अ ग्याङ लिडर एउटा पर्सनालिटी हो। त्यसलाई चाहिँ नराम्रो चिजले जज नगरिदिनु। यदि त्यो चिज नराम्रो भएको त मेरोमा किन के अरे मेम्बर्सहरू आउँथ्यो त? उनीहरूलाई त्यही चिज नै मनपर्छ क्या, सबैलाई त्यही चिज मनपर्छ भन्ने छैन, तर या they love it जस्तो लाग्छ मलाई चाहिँ।
छैन। कसैलाई तपाईँको बोली नमन परेर या फेरि कुराकानी मन नपरेर होइन, कोहीसँग झगडै परेको छ कि छैन?
यस्तो म तपाईँलाई कुरा भन्छु, सबैजनाले मलाई मन पराउँछ भन्ने पनि मलाई लाग्दैन होइन। जतिजनाले मन पराउनुहुन्छ म त्यसमा खुसी छु होइन, किनभने मलाई पनि सबैजना मन पर्दैन नि त। सो that's human nature भन्छु म चाहिँ, राइट? जतिजनाले म सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, त्यही नै मलाई ठुलो कुरा हो। किनभने यो हाम्रो एउटा ह्युमन नेचर जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी अलि भने नि हामी एकदमै यो हामी ह्युमन बिङ्स, हामी कम्प्लेन बेसी गर्छौँ क्या लाइफमा, यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन भन्दाखेरि चाहिँ रादर देन कम्प्लेनिङ हामी त्यसलाई चाहिँ कसरी राम्रो चिजले च्यानलाइज गरेर अगाडि बढ्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुरा भएको थियो हाम्रो बाहिर।
सो या
ओके, सो कुनै कन्टेस्टेन्टले चाहिँ हुन्छ नि तपाईँको त्यो स्विट नेचरलाई दिएर चाहिँ हुन्छ नि फाइदा उठाउन खोजेको छ कि छैन? मतलब भने इन सेन्स हेप्न खोजेको हो या फेरि कुरा नसुनेको हो?
होइन, स्विट छु, स्टुपिड छुइनँ होइन, there is a big difference.
औ Nice nice.
So sweetness या मेरो कम्युनिकेटिङ गर्ने स्टाइलमा अब म नाइभ त होइन नि त, खालि it's a certain way I communicate र यदि मेरो लागि त्यही काम गरिरहेछ भने why not भन्ने कुरा मात्रै हो। तर जतिजना पनि आउनु भएको छ, not just my contestant, जतिजना पनि जर्नीमै आउनुहुन्छ, कोही पनि त्यो नेचरले आउनुहुन्न कि म हेप्छु या म यसो गर्छु, because उनीहरूलाई त्यहाँसम्म पुग्नु नै यति ठुलो कुरा हो, because they fight with so many contestants त्यो प्लेटफर्ममा पुग्नको लागि र सबैजनाले आफू त्यो प्लेटफर्मको भ्याल्यु पनि गर्न सिक्नु भएको छ र उनीहरूलाई त्यो एउटा गड ब्लेसिङकै रूपमै लिनुहुन्छ क्या। म हरेक कन्टेस्टेन्टलाई हेर्छु, every day they are fighting हुन्छ नि, इन्जुरिज भइरहेछ तर पनि they are working very hard. So यसलाई चाहिँ कसैले पनि त्यो रूपमा लिनुहुन्न जस्तो लाग्छ मलाई। यो जसरी मैले भने नि, it's a life changing experience, उहाँहरूको लागि पनि लाइफ चेन्जिङ एक्सपिरियन्स नै हो।
ओके, कसैको केही क्वेसन? हामी यही नै यो समाप्तिको घोषणा गर्नुपर्छ जस्तै। ओके, सो जाँदा जाँदै अब त्यही नै हो, दर्शकलाई आह्वानै गर्नु पऱ्यो होइन हेर्नको लागि होइन। के भन्न चाहनुहुन्छ त रोडिजलाई लिएर, तपाईँको आफ्नो जर्नीलाई लिएर फर्स्टदेखिबाट अलिकति हुन्छ नि यो अहिले अब प्रिमियर हुँदैछ छिटै नै होइन, त्यहाँसम्मको जर्नीलाई चाहिँ रिमेम्बराइज गरेर के भन्न चाहनुहुन्छ?
ओके, म के भन्छु भने रोडिज चाहिँ सबैजनाले हेर्नै पर्छ म भन्दिनँ कि, because सबैजनाले हेर्नु पर्दैन। If it's something that interest you, किनभने रोडिजको पनि एउटा सर्टन निस मार्केट छ, एउटा अडियन्स छ। Not everybody will like adventure sports र यस्तो खालेको जनरको एडभेन्चरस गेम होइन। सो तपाईँहरूलाई चाहिँ ट्रेलर हेर्दा या हाम्रो इन्भल्भमेन्ट हेर्दा कतिजनालाई अनुपजी मनपर्छ होला, कतिलाई मनपर्छ होला, लौरी मनपर्छ होला, दिया हुनुहुन्छ, रेमनजी हुनुहुन्छ, अनि जस्ट हाम्रो कम्बिनेसन मनपर्छ होला, या त रोडिज जसरी चलिरहेको छ हाम्रो सो रनर्सको काम मनपर्छ होला। सो त्यो मनपर्छ भने चाहिँ I think season 6 चाहिँ बिगर देन सिजन 5 पनि भएको छ in terms of task, in terms of difficulty and in terms of सोको ट्विस्ट एन्ड टर्न्स के यतिसम्म बिगर भएको छ कि एभ्री डे हामी सक एन्ड सरप्राइजमा घर फर्किन्थ्यौँ कि ग्याङ लिडर्सहरू नै, because त्यो लेभलको ट्विस्ट एन्ड टर्न्सहरू पनि छ यो सिजनमा। So it's very exciting, entertaining. यदि यो तपाईँको जनर हो भने चाहिँ पक्कै पनि हेर्नु, you won't be disappointed चाहिँ भन्न चाहन्छु। It's a very fun season यसपालिको चाहिँ।
Okay,
so त्यही नै हो, रोडिज सिजनलाई 5सम्म यति धेरै सपोर्ट, यति धेरै माया दिनुभएको छ। अब आउने 14 गतेदेखि आउने हुनु गइरहेको छ, यसलाई पनि त्यति नै माया र सपोर्ट दिनु होला। सो उहाँले भने जस्तो सिजन 6मा चाहिँ the real blood, sweat and tears चाहिँ देख्नुहुन्छ। That's all about Roadies.
thank you so much.
Thank you.
Thank you.